साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो एउटा न्यू भिडियोमा। म आज कक्षा 10 को च्याप्टर 4 साइन्स सब्जेक्टको च्याप्टर 4 हेरिडिटी भन्ने सब्जेक्टको सम्पूर्ण एक्सर्साइज इङ्ग्लिस मिडियममा लिएर उपस्थित भइसकेको छु। आशा छ तपाईहरुलाई यो भिडियो पसन्द आउँछ। ल भिडियोलाई सुरु गरौँ। यो मल्टिपल चोइस क्वेसनमा तपाईहरुले त्यो लेख्नुहोला। यसलाई म पढेन, भिडियो ठुलो भइहाल्छ। साथीहरू, भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो भिडियोलाई तपाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला साथीहरू। यो ए नम्बर र बी नम्बर लेख्नुहोला साथीहरू। यो च्याप्टर हेरिडिटी भन्ने च्याप्टरबाट सबैभन्दा धेरै नम्बरको आउँछ साथीहरू। यो च्याप्टरमा 7 नम्बरको आउँछ बोर्ड इक्जाममा। राम्रोसँग पढ्नुहोला साथीहरू। अब यो म 3 नम्बरमा सी नम्बरमा गरेँ, सी र डी को लेख्नुहोला साथीहरू। पढ्नुहोला यो च्याप्टरको सबै घोक्नुहोला। 7 देखि 8 नम्बरसम्म आउँछ यही च्याप्टरबाट बोर्ड इक्जाममा। यो सी डी लेख्नुहोला साथीहरू। साथीहरू, यो भिडियोलाई तपाईहरू आफ्नो फ्रेन्डलाई सेयर गर्नुहोला र ग्रुप छ भने स्कुलको क्लासको ग्रुप छ भने क्लासमा पनि सेयर गर्नुहोला। अब यो लेख्नुहोला साथीहरू। म बिस्तारै तल गर्न चाहे। ई र एफ नम्बरको अब लेख्नुहोला साथीहरू। साथीहरू, यस्तो भिडियो बनाउनमा धेरै समय लाग्छ, हामीलाई एक दिनदेखि 2 दिनसम्म लागिहाल्छ। टाइपिङ गर्दा, त्यसलाई फोन्ट मिलाउँदा, कलर गर्दा, सबै गर्दा गर्दै पढ्दा पहिला पढ्छौँ, त्यसपछि क्वेसन एन्सर लेख्छौँ, टाइपिङ गर्छौँ, एडिट गर्छौँ फोन्टलाई, त्यसपछि हामी भिडियो बनाउँछौँ, अपलोड गर्छौँ, बल्ल तपाईँहरूको माझ पुग्छ यो भिडियो। यो भिडियोमा यदि तपाईँहरूले लाइक गर्नुहुन्न भने हामीलाई अलि डिमोटिभेट फिल हुन्छ के साथीहरू, कि यति मेहनत गरेर भिडियो बनाउँदा साथीहरूले लाइकै गर्दैनन्, सब्सक्राइबै गर्दैनन्। तपाईँहरूले लाइक गर्नुहोला साथीहरू। आशा छ कि तपाईँहरू गर्नुहुन्छ र च्यानललाई पनि सब्सक्राइब गर्नुहुन्छ। ल भिडियोलाई अलि अगाडि बढाऊँ। अब यो इएफ लेख्नुहोला साथीहरू। यदि लेख्नु भएको छैन भने भिडियोलाई रोकेर लेख्न सक्नुहुन्छ। अब म तल गर्न चाहेँ। तपाईँहरूको एक लाइक र एक सब्सक्राइबले हामीलाई भिडियो बनाउन मोटिभेसन दिन्छ साथीहरू। साथीहरू, यदि तपाईँ ट्युसन जोइन गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, हामी तपाईँले ट्युसनमा जोइन गर्छौँ। फिस एकदम सस्तो छ साथीहरू। अहिलेदेखि नै प्रिपरेसन गर्नु साथीहरू। एकदम ट्युसनमा राम्रोसँग पढाइ हुन्छ, सजिलोसँग पढाइ हुन्छ, एकदम सजिलो सजिलोमा हामी एन्सर क्वेसन लेखाउँछौँ। कक्षा 10 को सबै च्याप्टरको सबै सब्जेक्टको हामी ट्युसन गराउँछौँ। अब स्टार्ट हुनेवाला छ। यो एच नम्बर पनि लेख्नुहोला र I number पनि राम्रोसँग पढ्नुहोला। अहिलेदेखि नै 4 जिपिए को होप राख्नुहोस्, आशा राख्नुहोस् र राम्रोसँग पढ्नुहुन्छ भने तपाईँहरूको राम्रो जिपिए आउँछ। अब तल गर्न चाहे साथीहरू, यो आई नम्बरको लेख्नुहोला र जे नम्बरको पनि लेख्नुहोला साथीहरू। यो एच नम्बर 2 नम्बर डिफरेन्स बिट्विनमा अब हामी आयौँ। अटोसोम एन्ड सेक्स क्रोमोजोम बिच डिफरेन्स छुट्याउनु होला। तपाईँहरू टेबल बनाएर लेख्नु होला साथीहरू। यो लेख्नु होला साथीहरू, यो इम्पोर्टेन्ट छ। पढ्नु होला, रट्नु होला सबै एकदम राम्रोसँग। आशा छ लेख्नुभयो होला। यदि अहिलेसम्म लेख्नु भएको छैन भने भिडियोलाई रोकेर लेख्नु होला। अब यो हामी बी नम्बरमा माइटोसिस एन्ड मियोसिसमा बिच डिफरेन्स लेख्न सुरु गर्छौँ। लेख्नु होला। लेखेर मात्र साध्य हुँदैन साथीहरू, राम्रोसँग पढ्नु होला, रट्नु होला, सबै एकदम राम्रोसँग पढ्नु होला। बोर्ड इक्जामको लागि अहिलेदेखि नै प्रिपरेसन गर्नुहोस्। एकदम राम्रोसँग 4 जिपिए ल्याउनुहोस्, आफ्नो पनि नाम अगाडि बढाउनुहोस्, आफ्नो घरवालाको, आमा बुबाको र देशको पनि नाम अगाडि बढाउनुहोस्। देशको नाम ह्युमन डेभलपमेन्ट इन्डेक्समा एसडिआई त्यो बढाउनुहोस् राम्रो अङ्कले पास भएर। अब यो डिएनए एन्ड आरएनए बिच डिफरेन्स लेख्नु होला साथीहरू। इम्पोर्टेन्ट छ यो, बहुत इम्पोर्टेन्ट छ साथीहरू बोर्ड इक्जामको पोइन्ट अफ भ्यूले। साथीहरू, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस्। कमेन्टमा तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला।
र एउटा प्यारो मिठो कमेन्ट पनि गरिदिनु होला। आशा छ यो लेख्नुभयो होला। यदि लेख्नु भएको छैन भने भिडियोलाई रोकेर लेख्नुहोला। अब तल गर्न चाहे। अब यो डी नम्बर हेप्लोइड र एन्ड डिप्लोइड which difference लेख्नुहोला। साथीहरू, तपाईहरू कक्षा 10 को कुन सब्जेक्टको कुन च्याप्टरको भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुहोला। यदि तपाईहरूलाई कुनै कुनै क्वेसनमा कन्फ्युजन छ भने त्यो कमेन्ट गर्नुहोला, हामी त्यसको आन्सर 24 घन्टाभित्रै दिन्छौँ। र कुन सब्जेक्टको कुन च्याप्टरको भिडियो चाहनुहुन्छ सोल्युसन कमेन्ट गर्नुहोला, हामी 24 घन्टाभित्र त्यही भिडियो त्यही च्याप्टरको बनाएर अपलोड गरिदिन्छौँ यो च्यानलमा। सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन पनि अलमा सेलेक्ट गर्नुहोला। अब तल गर्न चाहे। अब यो रिजनिङ क्वेसनमा हामी आयौँ। यो रिजनिङ लेख्नुहोला, सबै रट्नुहोला, राम्रोसँग पढ्नुहोला। Offspring have the same characteristic as their parents, यो पढ्नुहोला, लेख्नुहोला। ए र बी पढ्नुहोला। अब तल गर्न चाहे अलि यो सी र डी को पनि लेख्नुहोला साथीहरू। सी र डी को लेख्नुहोला, पढ्नुहोला राम्रोसँग। आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला, उहाँहरू पनि पढ्नुहोस्। ट्युसन जोइन गर्नु छ भने साथीहरू कमेन्ट गर्नुहोला, हामी तपाईँको कमेन्टको रिप्लाई दिन्छौँ। यदि साथीहरू केही ब्याकग्राउन्डमा नोइज आएछ भने त्यसलाई इग्नोर गर्नुहोला। अब तल गर्न चाहे। अब ई नम्बर र एफ नम्बरको लेख्नुहोला साथीहरू। साथीहरू, योभन्दा अगाडि हामी कक्षा 10 को साइन्स च्याप्टरको साइन्स सब्जेक्टको च्याप्टर 1, 2, 3 को इङ्ग्लिसमा मिडियममा साइन्सको सोल्युसन गरेछौँ। त्यो हाम्रो च्यानलमा भिडियो छ, लेख्न सक्नुहुन्छ त्यो हेरेर र पढ्न पनि सक्नुहुन्छ। प्लेलिस्टै नै छ कक्षा 10 को। र साथीहरू, नेपालीको पनि हामी भिडियो बनाएछौँ, सोसलको पनि भिडियो बनाएछौँ, हाम्रो च्यानलमा भिजिट गरेर हेर्नुहोला। अब जी नम्बरको लेख्नुहोला, त्यसपछि हामी 4 नम्बरमा पुग्छौँ एन्सर क्वेसनमा। यो जी नम्बर लेख्नुहोला साथीहरू। अब तल गर्न चाहे। अब यो 4 नम्बरमा answer the following question, what is a gene. यो इम्पोर्टेन्ट क्वेसन छ साथीहरू, 1 नम्बरमा आउन सक्छ, 2 नम्बरमा पनि आउन सक्छ। जिन भनेको के हो, जिन वंशाणु, वंशाणु भनेको के हो, यसै जिनको मिनिङ वंशाणु हो। लेख्नु होला, पढ्नु होला, रट्नु होला, घोक्नु होला, राम्रो अङ्कले पास हुनु होला, राम्रो जिपिएले। अब तल गर्न चाहे साथीहरू, यो बी नम्बरको लेख्नु होला, भिडियोलाई रोके रोकेर लेख्नु होला साथीहरू, लेख्नु होला साथीहरू बी नम्बरको। साथीहरू, यदि तपाईहरूले अहिले पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यो भिडियोमा 5000 लाइक हुनु पर्यो साथीहरू। एम त ठुलै छ, आशा छ तपाईहरूले पुरा गरिदिनुहुन्छ। 5000 भन्दा बढी लाइक हुनु पर्यो। अब यो बी नम्बर लेख्नु होला साथीहरू। अब तल गरेँ, यो सी नम्बर लेख्नु होला साथीहरू। सी नम्बरको इम्पोर्टेन्टै छ। Explain the importance of mitosis cell division in the growth and development of the body, यो लेख्नु होला। अब तल गर्न चाहे, यो डी नम्बरको लेख्नु होला साथीहरू, डी नम्बरको लेख्नु होला। अब तल गर्न चाहे, यो डी नम्बरको नै एन्सर हो, लेख्नु होला भिडियोलाई रोकेर। अब तल गर्न चाहे, ई नम्बरको लेख्नु होला साथीहरू, ई नम्बर।
यो लेख्नु होला साथीहरू, भिडियोलाई रोकेर। अब तल गर्न चाहे एफ नम्बरको अब लेख्नु होला साथीहरू। यदि साथीहरू केही ब्याकग्राउन्डमा नोइज आएछ भने त्यसलाई इग्नोर गर्नु होला साथीहरू। अब तल गर्न चाहे साथीहरू, जी नम्बरको लेख्नु होला। अब यो जी नम्बरको लेख्नु होला साथीहरू। यदि ब्याकग्राउन्डमा केही नोइज आएछ भने किबोर्डको त्यसलाई इग्नोर गर्नु होला। अब तल गर्न चाहे साथीहरू, यो एच नम्बर लेख्नु होला, एच नम्बरको पनि लेख्नु होला, जी एच नम्बरको लेख्नु होला र आई नम्बरको पनि लेख्नु होला। अब तल गरेँ, आई नम्बरको लेख्नु होला। अब तल गर्न चाहे अब एक्सर्साइज 4.8 को लेख्नु होला। यो लेख्नु होला साथीहरू, इक्जामको पोइन्ट अफ भ्यूले यो धेरै इम्पोर्टेन्ट छ। यो ग्रेगर जोन मेन्डेलको थ्योरीहरू पनि इम्पोर्टेन्ट छ, यो लेख्नु होला सबै। अब तल गर्न चाहे अब यो लेख्नु होला साथीहरू। अब तल गर्न चाहे डी नम्बर, ई नम्बर लेख्नु होला साथीहरू। साथीहरू तपाईहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब तल गर्न चाहे, अब तल गर्न चाहे साथीहरू, एफ नम्बरको लेख्नु होला र जी नम्बरको लेख्नु होला। साथीहरू अहिले तपाईहरूको यो टाइपिङ हुँदैछ च्याप्टर 5 को, त्यसको नोट अहिले हामी बनाउँदैछौँ। यहाँ अहिले भाइ बसेर बनाउँदै हुनुहुन्छ हाम्रो साथी, लेख्नु होला, पढ्नु होला, सब्सक्राइब गरिदिनु होला। च्याप्टर 5 को नोटिफिकेसन तपाईँको मोबाइलमा गइहाल्छ जब हामी अपलोड गर्छौँ। यहाँ छिटो छिटो टाइपिङ गर्दैछन्। अब यो जी नम्बरको लेख्नु होला, अहिले नगर्नुहोस्, अहिले नगर्नुहोस्, यो भिडियो भइहालेपछि गर्नु होला। यो साथीहरू लेख्नु होला। अब यो 2 नम्बर डिफरेन्स बिट्विन लेख्नु होला साथीहरू। यो जी नम्बरको, यो 2 नम्बरको डिफरेन्स बिट्विन लेख्नु होला। 1 र 2 को डिफ्रेन्टिएट हो साथीहरूमा, डिफरेन्स बिट्विन सम्झे यसलाई। यो लेख्नु होला 1 2 नम्बरको। अब त्यो 3 नम्बरको पनि लेख्नु होला, 3 नम्बरको लेख्नु होला साथीहरू, इम्पोर्टेन्ट छ साथीहरू, लेख्नु होला। अब यो तल गर्ने 4 नम्बरको लेख्नु होला साथीहरू, 4 नम्बरको लेख्नु होला। अब तल गरेँ 5 नम्बरको लेख्नु होला साथीहरू। यसपछि हामी गिभ रिजनमा पुग्छौँ, रिजनिङ क्वेसनमा। यो 5 नम्बरको लेख्नु होला साथीहरू। अब हामी गिभ रिजनको क्वेसनमा पुग्यौँ। यो गिभ रिजनको ए नम्बरमा लेख्नु होला, children look like their parents but not exactly the same. यो लेख्नु होला यसको आन्सर। यो बी नम्बरको पनि लेख्नु होला। बिस्तारैमा तल गर्दै जान्छु, तपाईहरूले लेख्दै लेख्नु होला भिडियोलाई रोकी रोकेर। अब यो सी नम्बरको पनि लेख्नु होला। यो च्याप्टर बहुत इम्पोर्टेन्ट छ साथीहरू, सबैभन्दा धेरै नम्बर यही च्याप्टरबाट आउँछ। यो लेख्नु होला डी नम्बरको पनि। अब हामी ई नम्बरमा पुग्छौँ।
अब यो डी र ई नम्बर लेख्नुभयो होला। यदि लेख्नुभएको छैन भने भिडियोलाई रोकेर लेख्नु होला। अब तल गरेँ। एफ र जी को लेख्नु होला साथीहरू। एफ नम्बर र जी नम्बर लेख्नु होला। अब तल गरेँ। एच नम्बर लेख्नु होला। त्यसपछि अब हामी पुग्छौँ 4 नम्बर आन्सर क्वेसनमा पुग्छौँ। यो अब 4 नम्बरको लेख्नु होला साथीहरू आन्सर क्वेसन। अब तल गरेँ। What is genetics? Genetics A नम्बरमा दिएछ what is genetics. अब लेख्नु होला साथीहरू यसलाई। भिडियो बनाउनको लागि साथीहरू 12-12 बजे, 1-1 बजे, हामी 2-2 बजेसम्म जाग्छौँ साथीहरू भिडियो बनाउनको लागि, तपाईँहरूको लागि एजुकेसनल कन्टेन्ट प्रोभाइड गर्नको लागि। यो लेख्नु होला साथीहरू ए र बी को आन्सर। अब तल गरेँ। यो सी नम्बरको लेख्नु होला र डी नम्बरको पनि लेख्नु होला। सी डी लेख्नु होला साथीहरू, सी नम्बर डी नम्बर। अब तल गरेँ। ई नम्बर लेख्नु होला साथीहरू, E number. Explain the importance of genetic engineering लेख्नु होला साथीहरू यसको एन्सर। अब तल गरेँ साथीहरू। एफ नम्बरको लेख्नु होला, यो लेख्नु होला। अब तल गरेँ। जी नम्बर लेख्नु होला साथीहरू। तल गरेँ। एच नम्बर लेख्नु होला साथीहरू। यो मेन्डल्सको लाहरू लेख्नु होला, याद गर्नु होला, रट्नु होला, घोक्नु होला, जसरी भए पनि याद गर्नु होला, इक्जामको पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ। अब तल गरेँ। यो जे नम्बर र के नम्बर लेख्नु होला। जे नम्बर लेख्नु होला साथीहरू। अब यो के नम्बर पनि लेख्नु होला। अब तल गरेँ। यो के नम्बर लेख्नु होला, के नम्बरको इम्पोर्टेन्ट छ। एल नम्बर लेख्नु होला साथीहरू। अब एल नम्बर लेख्नु होला। अब तल गरेँ साथीहरू। एम नम्बर पनि लेख्नु होला, एम नम्बर लेख्नु होला। तल गरेँ साथीहरू। यो यहाँदेखि लेख्नु होला। यो अब एन नम्बरमा हामी पुग्छौँ। एन नम्बर र ओ नम्बर लेख्नु होला साथीहरू। यो एन नम्बर र ओ नम्बर लेख्नु होला। एन नम्बर र O number, no number, no number साथीहरू, नो नम्बर लेख्नु होला। एन नम्बर ओ नम्बर लेख्नु होला। तल गरेँ। अब साथीहरू तपाईँहरूको बुकमा यति नै थियो। आशा छ भिडियोलाई लाइक गर्नुभयो होला र च्यानललाई सब्सक्राइब गर्नुभयो होला। अग्लो आउने भिडियो कुन च्याप्टरमाथि चाहनुहुन्छ कमेन्ट गर्नुहोला र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद। ल हाम्रो भेट हुनेछ फेरि अर्को भिडियोमा। Thanks for watching, bye, see you in next video.